युरोपको सानो अनि सुन्दर तथा विकसित देश स्लोभेनिया, जसको क्षेत्रफल 20,271 वर्ग किलोमिटर रहेको छ। स्लोभेनियाको राजधानीलाई लुब्लियाना भनिन्छ। यहाँको मुख्य भाषालाई स्लोभेनियाली अर्थात् स्लोभेन भनिन्छ। यहाँको मुख्य धर्म भनेको क्रिस्चियन धर्म हो। जनसङ्ख्याको कुरा गर्दाखेरि लगभग 21 लाख जनसङ्ख्या रहेको छ। स्लोभेनिया 2004 देखि युरोपियन युनियन, सेन्जेन तथा नाटोमा चाहिँ आबद्ध रहेको छ। यो देशको छिमेकीहरूमा इटाली, अस्ट्रिया, हङ्गेरी, क्रोएसिया तथा समुद्रलाई पनि छोएको छ। यो देशको 60% भूभाग पहाड, ताल, जङ्गलले घेरिएको छ। यो देशमा युरो चल्छ। स्लोभेनियामा सरकारले 2025 को लागि तोकिदिएको बेसिक स्यालेरी भनेको चाहिँ लगभग 1300 युरो हो, जुन नेपालीमा 2 लाख जति हुन आउँछ। यो देशको मुख्य आय स्रोतहरूमा म्यानुफ्याक्चर, सर्भिस, टुरिज्म तथा टेक्नोलोजी रहेका छन्। स्लोभेनियाबाट नेपालमा विभिन्न कामको डिमान्ड आउने गर्दछ, जस्तो कि agriculture, factory worker, construction worker, housekeeping, hotel तथा रेस्टुरेन्टको कामहरू लगायत थुप्रै डिमान्डहरू चाहिँ नेपालमा आउने गर्दछ। हप्तामा 6 दिन, दिनको 8 देखि 10 घन्टाको दरले चाहिँ काम गर्नुपर्ने हुन्छ। खान बस्न प्राय कम्पनीले दिने गर्दछ भने नेपालीलाई स्यालेरी भने 900 युरोदेखि सुरु हुन्छ। कतिपय कम्पनीले त नेपालबाटै टिआरसी कार्ड बनाएरै स्लोभेनिया चाहिँ बोलाउने गर्दछन्। स्लोभेनिया जानको लागि चाहिँ मेनपावर अथवा एजेन्टले तपाईलाई लागत कति लाग्छ भनेको छ कमेन्ट गर्नुहोला। स्लोभेनियाको चाहिँ एम्बेसी नेपालमा छैन, त्यसको लागि चाहिँ इन्डिया जानुपर्ने हुन्छ। अब नेपालको भिएफएक्सबाट गर्दा पनि हुन्छ, तर अलिकति ढिला हुने भएको भएर चाहिँ सबैजना प्रायः जसो इन्डिया नै जानुहुन्छ। यो देशमा चाहिँ 5 वर्षमा पिआर बन्छ। त्यस्तै तपाईँले चाहिँ स्लोभेनियामा चाहिँ स्टुडेन्ट भिसामा चाहिँ अप्लाई गरेर पढ्न पनि जान सक्नुहुन्छ। त्यस्तै भिजिट भिसामा गएर घुम्न पनि सक्नुहुन्छ। स्लोभेनियाको बारेमा चाहिँ पुरा भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल विनोद टेक संसारमा गएर हेर्न सक्नुहुनेछ। त्यस्तै अनि मलाई फलो पनि गरिराख्नु होला, म यस्तै अपडेटहरू चाहिँ लिएर आउनेछु।